This program is powered by
नेपालको नम्बर 1 OPC cement.
भिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
Introducing Good Life Digestive Biscuit.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
भरोसा नयाँ युग निर्माणको।
Rathi gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
Total Health Refined Sunflower Oil, pure and healthy.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। असोज 17 र 18 गते परेको अत्याधिक वर्षाका कारण डुबानमा परेको सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पुनः सञ्चालनको तयारीमा जुटेका छन्। अत्याधिक वर्षाकै कारण आएको टेङ्ग्रा खोला, केसलिया र लोहन्द्रा खोलाको पानी उद्योगहरूमा पस्दा यस क्षेत्रका करिब 1.5 दर्जन उद्योगहरू डुबानमा परेका थिए। डुबानकै कारण कच्चा पदार्थ र तयारी वस्तु बढी क्षति भएको सम्बन्धित उद्योगीहरूले बताएका छन्। अहिले उद्योगहरूको मेसिन सरसफाई तथा क्षतिको विवरण सङ्कलन गर्ने कार्य भइरहेकाले उद्योगमा भएको क्षति भन्न नसकिने प्रगति टेक्सटाइल उद्योगका अध्यक्ष ललित लोहरियाले जानकारी दिनुभयो। उहाँले उद्योगहरूलाई पुरानै अवस्थामा सञ्चालनमा ल्याउनका लागि करिब 10 दिन लाग्ने पनि जानकारी दिनुभयो।
मेसिन त्यति क्षति छैन, मेन त तयारी वस्तु र र मेटेरियल दुइटै क्षति भएको छ। त्यो कोसिस गर्दैछौँ त्यसलाई ठिक पार्ने। मसिन चालु भएपछि हामी मसिनबाटै नै ठिक गर्ने कोसिस। यो टेङ्ग्रा खोला ठिक पारिदिनु भयो। यहाँ जसलाई पनि सोध्नुभयो भने त्यही भन्छ, टेङ्ग्रा खोला ठिक भयो भने हामी सबै ठिक हुन्छ, केही प्रब्लम हुँदैन।
सुनसरी मोरङ औद्योगिक करिडोरको Pragati textile, Arihant corrugation, Arihant multifibres, Pashupati Simpack quality, Chauchau लगायतका उद्योगहरू डुबानका कारण बढी प्रभावित भएको बताइएको छ। यस क्षेत्रका उद्योगहरूलाई करिब 30 करोड रुपियाँ बराबरको क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको मोरङ उद्योग व्यापार संघले जनाएको छ। उद्योगहरू डुबानकै कारण बन्द हुँदा मजदुरहरू पनि यतिबेला रोजगारविहीन भएका छन्। मोरङ उद्योग व्यापार संघले डुबानमा परेका उद्योगहरूको समस्या पहिचान गरी दीर्घकालीन रूपमा नै समाधान गरिन सरकारसँग आग्रह समेत गरेको छ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रहरी प्रशासनको मनोबल कमजोर हुँदा शान्ति सुरक्षाको अवस्था खस्किँदै गएको उद्योगी व्यवसायीहरूले गुनासो गरेका छन्। प्रहरी प्रशासन तथा ट्राफिक प्रहरीको उपस्थिति न्यून हुँदा चाडबाडको समयमा बजार अस्तव्यस्त भएको गुनासो गर्दै उद्योगी व्यवसायीहरूले शान्ति सुरक्षामा बढी ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। विराटनगरमा दिउँसै केही व्यवसायीहरूको घरमा चोरी डकैती भएको घटनाबाट सजग हुँदै आफ्नो सुरक्षा आफै गर्न मोरङ उद्योग व्यापार संघले उद्योगी व्यवसायीहरूलाई सार्वजनिक आह्वान समेत गरेको छ। जेनजी आन्दोलनपछि जेलबाट भागेका कैदीहरूले ठूलो दुर्घटना गराउन सक्ने सम्भावना भएकाले प्रहरी प्रशासनको मनोबल उकास्न उद्योगी व्यवसायी, नागरिक समाज र सर्वसाधारणलाई आग्रह गरिएको मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले जानकारी दिनुभयो। उहाँले तोकिएको समयमा नै निर्वाचन गराउन तथा शान्ति सुरक्षामा बढी जोड दिन सरकारलाई आग्रह समेत गर्नुभयो।
सबभन्दा पहिला त माग नै शान्ति सुरक्षा हो। अब व्यापारी वर्ग होस् या व्यवसाय वर्ग सबैले नै शान्ति सुरक्षाको अनुभूति पूर्ण रूपमा नभएसम्म त आफ्नो कामकाज गर्न पनि गाह्रो भइरहेछ। शान्ति सुरक्षाको साथसाथै अब आगामी नीति नियमहरूका धेरै कुराहरू अहिले हामीले पनि गरिरहेका छैनौँ, किनभने अब उहाँहरूको प्राथमिकता नै चुनाव गराउने हो। त्यो भएर अहिले भएका सरकारी संरचनाहरू जुन ध्वस्त भएका छन् त्यसलाई व्यवस्थित पार्ने र शान्ति सुरक्षाको आभास चाहिँ सबैमा होस् भन्ने त्यो नै हाम्रो अहिले प्राथमिकता रहेको छ।
जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालयहरू आगजनी गरिएको र प्रहरी प्रशासनका सवारी साधन समेत जलाइएकाले गस्ती र पेट्रोलिङको अभाव देखिएकाले उद्योगी व्यवसायीहरूले व्यावसायिक सामाजिक उत्तरदायित्व CSR अन्तर्गत विभिन्न सुरक्षा निकाय तथा सरकारी कार्यालयहरूलाई सहयोग गरेका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त तार्ने भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay, cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनकै कारण पर्यटन व्यवसाय सबैभन्दा बढी अहिलेको अवस्थामा प्रभावित भएको छ। चाडपर्व र पर्यटकीय मौसमका समयमा पनि आन्दोलन हुँदा नेपालमा शान्ति सुरक्षा नै नभएको समाचारहरू यति बेला विश्वभरि फैलिरहेको छ। पर्यटकहरू सबैभन्दा बढी आउने समयमा असुरक्षाको अवस्थाबारे गलत समाचारहरू प्रसारण भइरहँदा समेत सरकारले चासो नदिएको पर्यटन व्यवसायीहरूले गुनासो समेत गरेका छन्। नयाँ सरकारले शान्ति सुरक्षाको अवस्था सुदृढ गरेर यसबारे प्रचार प्रसार गर्न पनि उनीहरूको माग समेत छ। जेनजी आन्दोलनबाट प्रभावित बनेको पर्यटन व्यवसायलाई असोजको दोस्रो साता आएको अत्याधिक बाढी र पहिरोले थप धराशयी बनाएको अवस्था छ। कोशी प्रदेशको त्यसमा पनि सबैभन्दा बढी पर्यटन आउने इलाम जिल्लामा बाढी पहिरोले गरेको क्षतिले पर्यटन व्यवसाय उठ्नै नसक्ने अवस्थामा पुर्याएको छ। जेनजी आन्दोलनले पर्यटन व्यवसायमा पारेको प्रभाव, पर्यटन व्यवसायका लागि नयाँ सरकारले गर्नुपर्ने कार्य, भ्रष्टाचार नियन्त्रणका लागि नोटबन्दीको आवश्यकता, पहाडी जिल्लाका एयरपोर्टहरूको सञ्चालन लगायतका विषयमा आज हामी होटल एसोसिएसन अफ नेपाल हानका कोशी संयोजक राजन श्रेष्ठसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनपछि पर्यटन व्यवसायको अहिलेको पछिल्लो अवस्था कस्तो छ?
यो वास्तवमा जेनजी आन्दोलनपछि पर्यटन व्यवसायमा एकदम नकारात्मक असर परेको छ। अब किनभने दसैँको यो सिजनमा हाम्रो चाहिँ भारतीय पर्यटकहरू धेरै नै आउने गरेको थियो। यो बोर्डर बन्द हुने र यो जेनजीको हल्लाले धेरै नै कम आए, आएन भन्दा पनि हुन्छ। र सबभन्दा चाहिँ अहिले भारतमा चाहिँ के प्रचार छ भने जुन होटलमाहरूमा आगो लागि भयो, त्यो होटलमा आगो लागि भएकोले चाहिँ एउटा उनीहरूले सेक्योर फिल गरेन र अर्को चाहिँ अहिले जुन घटनाहरू भए त्यो घटनाले गर्दा चाहिँ नेपाल चाहिँ सेक्योर छैन, जाने योग्य ठाउँ छैन, अहिले जानु हुँदैन भनेर उनीहरू आएनन्। नभए गत साल यो सिजनमा यो दसैँको बेलामा, किनभने हाम्रो चाहिँ दसैँ हामी चाड मान्छौँ, तर इन्डियनहरू धेरै चाहिँ दसैँको बेलामा चाहिँ घुम्ने गर्ने गरेको छ र धेरै बिहार, बङ्गालबाट, युपीबाट आउने गरेको थियो। त्यो चाहिँ यसपालि एकदमै न्यून छैन भने पनि हुन्छ। वास्तवमा त्यो असुरक्षाको पनि कुरा छ। जुन तरिकाले यो जेनजी आन्दोलन आफ्नो हिसाबले ठिक थियो होला उहाँहरूको सोच, तर जुन घटना भयो, अदालत जल्नु, प्रहरी जल्नु, व्यापारिक प्रतिष्ठानहरू जल्नु, यो चाहिँ अत्यन्त दुःखद कुरा हो। यसले गर्दा चाहिँ हामी कोही पनि सुरक्षित छैनौँ कि भन्ने हामीलाई चाहिँ त्यो महसुस भएको छ। हुन त अब त्यो अचानक भएको घटना फेरि नदोहोऱ्याला, नदोहोरोस् भन्न चाहन्छु, तर यसको लागि चाहिँ हामी सबै सजग हुनुपर्छ, सबै जनताहरू पनि सजग हुनुपर्छ भन्ने लागेको छ। सबै जनताहरूले पोजिटिभ सोच्यो भने चाहिँ यो घटना फेरि दोहोरिँदैन भन्ने मलाई लाग्छ। नै एकदमै न्यून नै हाम्रो छ अहिले। जसरी अघि मैले भने भारतीयहरू त ठ्याप्पै आउनु बन्द भयो, यी फाट्टफुट्ट कोही उपचारको लागि आउने आफ्नो ठाउँमा छ, तर जुन तरिकाले घुम्न आउँथे तिनीहरू चाहिँ ठप्पै बन्द भएको छ।
जेनजी आन्दोलनको प्रमुख माग भ्रष्टाचार नियन्त्रण र सुशासन रहेको थियो र अहिले पनि छ। तपाईँ पर्यटन व्यवसायीहरू पनि सुशासनको माग गरिरहनु भएको थियो। जेनजी आन्दोलनलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले?
यो वास्तवमा देशमा परिवर्तन चाहेको थियो, अलिकति भ्रष्टाचार भयो या अब हामी दुनियाँ मिडियाबाट, इलेक्ट्रिक मिडियाबाट पनि हामी यो हेरिरहेछौँ, यो यसले पनि धेरै असर गरेको हो। तर अब यसमा भ्रष्टाचारलाई कसरी रोक्ने भन्ने कुरोमा चाहिँ मूल हामी लागेको भए अझै राम्रो हुन्थ्यो। तर जुन स्थिति छ अहिले हाम्रो चाहिँ अन्यल स्थिति छ। हुन त अब फागुनमा चुनाव हुने भन्ने चाहिँ सरकारले निर्णय गरेछ। अहिले चुनावपछि के हुने, अझ चुनावसम्म के हुने, अझ कुन राजनैतिक दलहरूले भाग लिन्छन् लिँदैनन्, अथवा को आउने, एउटा अनिश्चितता जस्तो हामीले महसुस भएको छ।
राजनीतिक अस्थिरताकै कारण पर्यटन व्यवसायमा कतिको असर परेको छ?
एकदम एकदम पर्छ, किनभने हिजोको दिनहरूमा पनि राजनीतिक अस्थिरताले गर्दा हामीलाई असर परेको थियो। वास्तवमा दुर्भाग्य नै भन्नुपर्छ, किनभने हरेक वर्ष सरकार फेरिने, एउटा नीति नियम बनेको हुँदैन, त्यो चाहिँ अर्को सरकार आएर त्यसलाई त्यति पेन्डिङ हुने र कुनै योजनाहरू बने, एउटा सरकारले बनाएको योजना अर्कोले त्यसलाई कन्टिन्यू नगरिदिने कारणले पनि हामी चाहिँ जहाँको त्यहीँ नै अड्किरहेको थियौँ। सरकारको नीति कार्यक्रमहरू पनि लागू नभएर सरकार परिवर्तन भइरहेकोले पनि हामीलाई गाह्रो भइरहेको थियो।
जेनजी आन्दोलनपछि नयाँ सरकार बनेको अवस्था छ। नयाँ सरकारले के गरिदिँदा पर्यटन व्यवसाय पुरानै अवस्थामा फर्कन सक्छ?
होइन, अब नयाँ आउने सरकारले हाम्रो जस्तै दुईवटा पक्ष हुने, एउटा हाम्रो दीर्घकालीन, एउटा अल्पकालीन। हामीका प्रशस्त पर्यटन हब्सहरू छ, प्रोटोकलहरू छ, यसलाई चाहिँ जहाँ जहाँ अहिले हामी तुरुन्त गर्न सकिन्छ गर्ने, र जुन हामीले चाहिँ लामो लगानी गरेर भौतिक संरचना गर्ने त्यसलाई चाहिँ लामो मास्टर प्लान गरेर गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो पक्कै पनि अब आउने नयाँ सरकारले गरोस् भन्ने मलाई लागेको छ। र जुन अहिले हाम्रो सबभन्दा चाहिँ अहिले हाम्रो नेपालमा सुरक्षित छ भनेर प्रचार प्रसार गर्नु सबभन्दा इम्पोर्टेन्ट छ, किनभने अहिले जुन दुई दिनको घटनाले ठुलो एउटा मिडिया कभरेज लिएर भयो, तर दुई दिनपछिको चाहिँ नेपाल शान्त छ। अहिले हाम्रो वास्तवमा शान्त छ, तर पनि टुरिस्टहरू आउनु डराइरहेछन्। उहाँहरूलाई चाहिँ यो हाम्रो चाहिँ अहिले देश शान्त भइसकेको छ, हामीले नयाँ मोड लिइसकेका छौँ, तपाईँहरू सुरक्षित छ, तपाईँहरू आउनुभयो हुन्छ भन्ने नै प्रचार गर्न जरुरी देखिन्छ।
नयाँ सरकारले कस्तो पर्यटन नीति बनाइदियो भने तपाईँहरूलाई पर्यटन व्यवसाय गर्न पनि सहज हुन्थ्यो, यहाँहरूले कस्तो अपेक्षा राख्नु भएको छ?
होइन, जस्तै हामी कहाँ धेरैवटा पर्यटन छ जहाँ चाहिँ अहिले पनि बाटोघाटो पुगिसकेको छ, जहाँ पूर्वाधार तयार छ, त्यसलाई अझै राम्रो व्यवस्थित गर्ने र धेरैवटा अझै पनि लामोहरू हाम्रो छ। अहिले हामीले भन्नुपर्दा जस्तै 5वटा हिमशिखा, उच्च हिमशिखा कोशी प्रदेशमा छ, तर 5वटा हिमशिखा जानलाई चाहिँ सबै काठमाडौँबाट मात्रै कनेक्टिभिटी छ। रोयल्टी पनि केन्द्रीय सरकारले उठाउँछ, इजाजत पनि केन्द्रीय सरकार। यसलाई चाहिँ विकेन्द्रीकरण गरेर चाहिँ लङ टर्ममा गऱ्यो भने अनि यस तर्फको स्टेक होल्डरले, यहाँको पर्यटन व्यवसायीहरूले, यहाँको जनताले पनि त्यसबाट के फाइदा लिन सक्ने थियो।
कोशी प्रदेशको पहाडी जिल्लाका एयरपोर्टहरू अझै सञ्चालनमा आउन नसकेको अवस्था छ।
लामो समय भइसक्दा पनि सञ्चालनमा आउन नसक्नुको कारण के होला?
एकदम पर्छ, किन अहिले पनि हाम्रो कोशी प्रदेशमा 14वटा हाम्रो ब्ल्याक टप एयरपोर्ट छ, एयरपोर्ट भयो छ, तर त्यहाँ फ्लाइटहरू भइरहेछन्। अहिले जस्तै समस्या हाम्रो जुन बाटोघाटो पुगेर पनि त्यो कम भयो होला, तर बाटोघाटोको निश्चितता भएन। अहिले जस्तै पहिरो आएर बाढी आएर जुन रोकिएको छ बाटोहरू, कमसेकम फ्लाइट भएको भए चाहिँ त्यो चाहिँ कन्टिन्युटी भएको भए चाहिँ हामीलाई चाहिँ जनतालाई सहज हुने थियो, त्यहाँको खाद्य आपूर्ति हुने थियो, त्यो तरिकाले चाहिँ धेरै फाइदा हुने थियो।
जेनजी आन्दोलनपछि धराशय बनेको पर्यटन व्यवसायमा केही दिन अघिको बाढी पहिरोले पनि त थप प्रभावित भएको अवस्था छ। यहाँले यसलाई कसरी हेर्नु भएको छ?
एकदम यो एकदमै तपाईँले सही कुरा भन्नुभएको छ। अब हामी पछाडि हेर्नु पऱ्यो, दुईचोटि हामी नाकाबन्दीमा पऱ्यौँ। 45 साल 72 साल ठुलो भूकम्प आयो र त्यससँग सरकार सधैँ फेरिरहने, त्यसमाथि पनि हाम्रो चाहिँ धेरैवटा घटनाहरू घटे। राजनीतिक हरेक 10 वर्षमा चाहिँ आन्दोलन हुने, राजनीतिक कारणले पनि हामी चाहिँ पर्यटन व्यवसायहरू धेरै नै पछाडि पऱ्यो। अहिले आएको बाढीले पनि यो हामीलाई ठुलो नोक्सान भएको छ। अब यो राज्यलाई नोक्सान भएको छ। यसमा पर्यटन व्यवसाय त आफ्नो एउटा पार्ट हो र जुन इलाममा र झापामा जुन एउटा ठुलो दुर्भाग्यपूर्वक हाम्रो दैविक प्रकोप भयो, यसले अझै हामीलाई चाहिँ यो पहिलाकै ठाउँमा पुग्नलाई चाहिँ अझै धेरै समय जस्तो लाग्छ जस्तो लाग्छ। यो चाहिँ जति सक्दो चाँडो बनाउनु सक्यो भने राम्रो, तर हामीलाई चाहिँ धेरै गाह्रो हुन्छ जस्तो लागिरहेको छ। कनेक्टिभिटी नै भएन भने त गाह्रो भइहाल्छ, किन अहिले मैले हाम्रो एयरलाइन्सको पनि कनेक्टिभिटी छैन, बाटोघाटो थियो सबै बिग्रेछ। पक्कै पनि त्यसले त धेरै ठुलो असर टुरिस्ट त के हाम्रै आफ्नै नेपाली जनताहरू पनि ओहोरदोहोर गर्न गाह्रो भइरहेछ। तर मलाई जहाँ सक्दा लाग्छ यो सरकारले चाँडोभन्दा चाँडो यो रोड कमसेकम आवत जावत गर्ने हिसाबले भए पनि यो रोड बनाउँछ भन्ने मैले विश्वास लिएको छु।
राजनीतिक अस्थिरताकै कुरा गरिरहँदा जेनजी आन्दोलनका क्रममा प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने माग पनि उठिरहेको छ। पर्यटन व्यवसायीहरूको यसमा सुझाव के छ?
यो के छ भने वास्तवमा हामीले चाहिँ नेपालमा झन्डै दुईचोटि चुनाव गराएर झन्डै 10 वर्ष लाएर नयाँ संविधान बनाएको छौँ। त्यो संविधान बनाउँदा नै यो कुरा पनि आएको थियो, तर त्यति बेला निर्णय भएन। तर यो के संविधान सभा नभइकन त्यत्तिकै हचो हचो भरमा चाहिँ हामीले भन्दा चाहिँ भोलि गएर फेरि अर्को कम्प्लिट हुन्छ भन्ने डर, किनभने सबैको सहमति बिना कुनै पनि कुरा आउँदा चाहिँ त्यसले चाहिँ यो जुन यसमा चाहिँ सहमत नहुने पक्षले फेरि विद्रोह गर्ने, फेरि आन्दोलन गर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ विचार के छ भने कमसेकम यो संसदमा लाई चाहिँ नयाँ निर्वाचन होस्, नयाँ निर्वाचन भएर संसदबाट चाहिँ यो प्रत्यक्ष निर्वाचन र जति पनि भ्रष्टाचारको लाई चाहिँ कडाइ गर्ने छ ती सबै गर्ने, किनभने भ्रष्टाचार गर्दा चाहिँ मेन कुरा चाहिँ दण्डहीनताको कमीले भइरहेछ। त्यो दण्डहीनतालाई चाहिँ कसरी निर्मूल गर्ने, त्यो भ्रष्टाचारलाई कसरी हामीले चाहिँ दण्ड सजाय दिएर चाहिँ निर्मूल गर्नुपर्छ, त्योतिर नै बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ।
प्रदेश सरकार खारेज गर्नुपर्ने जेनजीहरूको अर्को माग रहेको छ। तपाईहरुको भनाइ के छ यसमा?
यसमा के छ भने अघि मैले भने 10 वर्ष लाएर हामीले संविधान बनाएको, यो संविधानमा यदि हामीलाई आवश्यक छैन भने के कारणले आवश्यक छैन, यसको फाइदा के छ बेफाइदा के छ, त्यो हेरेर हाम्रो आउने संविधान सभा हाम्रो के अरे संसदबाट चाहिँ यसलाई चाहिँ चेन्ज गर्ने भए चेन्ज गर्नुपर्छ। तर जहाँ सक्दो लाग्छ केही न केही 3 तहको सरकार भएकोले चाहिँ हामीलाई केही न केही राहत पनि भएको छ, हाम्रो पहुँच हाम्रो सरकारमा हाम्रो पुगेको पनि छ, केही न केही राम्रो पक्ष पनि छ, अब नराम्रो पक्ष पनि होला, किनभने धेरै मन्त्री भएर धेरै संसद भएर जुन हामीलाई चाहिँ आर्थिक भार भइरहेछ त्यसलाई गर्ने भने कि संसदको मेम्बर कम गर्ने हो कि अथवा मन्त्रालय घटाउने हो कि, यसलाई कसरी चाहिँ हामीले खर्चको हिसाबले कम गर्न सकिन्छ त्यो गरेर हामीले चाहिँ एउटा उपस्थिति होस् राज्यमा होइन प्रदेशको पनि भन्ने हो। यदि प्रदेशको उपस्थिति हुँदा हिजो जस्तो हामीलाई गाह्रो थियो अहिले त्यति, अहिले तर हामीलाई केही न केही सहज भएको छ, विकासमा पनि प्रदेशले पनि केही टेवा दिइरहेछ। त्यसकारण प्रदेश अहिले तुरुन्त खारिज हुनुपर्छ भन्ने पक्षमा त होइन, तर खारिजै गर्नु पऱ्यो भने पनि संविधान यो हाम्रो संसदबाट चाहिँ सबैको सहमत भएर पास होस्। नयाँ अब आउने चुनावमा पक्कै जेनजीहरूको पनि प्रतिनिधित्व होला, सबै पक्षको प्रतिनिधित्व होला, त्यहाँ बसेर छलफल गरेर यो निर्णय गरोस् भन्ने चाहना हो।
भ्रष्टाचार नियन्त्रणका लागि 500 र 1000 दरको नोटबन्दी गर्नुपर्ने माग पनि उठिरहेको छ। यसरी नोटबन्दी गर्दा पर्यटन व्यवसायमा कतिको असर पर्छ? यहाँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
होइन, यसले नै अब जनरल जनतालाई फरक नपर्ला। अब कोहीसँग राखेको पैसा छ, 2-4 लाख भने त्यो सरकारले 60 नै दिन्छ जस्तो मलाई लाग्छ, किनभने हामीले भारतको पनि हेऱ्यौँ र भारतमा पनि ब्यान्ड भयो भने त्यति सक्सेस त भएन होइन। त्यसकारण यो हजारको नोट 500को नोट मात्रै कसले लुकाएर हालेको छ, थन्काएर आएछ भने निकाल्ने हो। अब सोर सोझोलाई कता कताबाट निकाल्ला, तर यो अब बिस्तारै बिस्तारै अहिले हाम्रो समाजमा, हाम्रो व्यापारहरूमा, उद्योगहरूमा पनि हामीले चाहिँ अनलाइन पेमेन्टहरूको सुरुवात भइसकेको छ। अहिले हाम्रै होटलमा भन्यो भने कमसेकम 60-65%, 70% झन्डै पनि हाम्रो चाहिँ क्युआरबाट, कार्ड सिस्टमबाट हामीले तिर्ने गर्छ अथवा फन्ड ट्रान्सफरबाट गर्ने गर्छ। यो बिस्तारै प्र्याक्टिस भइसकेको छ। यो प्र्याक्टिस भयो भने नेपाललाई पनि सरकारलाई पनि फाइदा हुन्छ, किनभने हामी भन्छौँ नि नोट छाप्नु पनि धेरै खर्च लागिरहेछ होइन, त्यो पनि कम हुन्छ। अर्को कुरा सबै लिगलमा जान्छ, ब्याङ्क मार्फतै गयो भने चाहिँ सबै लिगल हुने भएकोले पनि यो चाहिँ अनलाइन सिस्टममै हामीले बढी जोड दिनुपर्छ। ठ्याक्क एकैचोटि रोक्ने भन्दा पनि यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अनलाइन पेमेन्टमा जानुपर्छ लाग्छ।
भारतीय 500 र 2000 को नोट नेपालमा चलाउन प्रतिबन्ध जस्तै अवस्था छ। यसले तपाईहरूलाई के कस्तो असर परिरहेको अवस्था छ?
पक्कै अनलाइनै सजिलो, तर जस्तै नेपालको 1000 500 भनेर मैले बुझेँ मेरो चाहिँ हो, तर इन्डियनहरूको पनि 200 100 भन्दा माथिको नोट नल्याऊ भन्छ होइन, 25,000 भन्दा नल्याऊ भन्छ। हामीले धेरै सङ्घर्ष, धेरै लबिङ गरेर बल्ल बल्ल विदेशबाट आउनेले $5,000 पाउने, इन्डियनले किन नपाउने त? इन्डियनले पनि 5,000 बराबरको डलर बराबरको भारतीय नोट ल्याउनु पाउँछ, पाउनुपर्छ भनेर हामीले आवाज उठायौँ र यो चाहिँ लागु हुन्छ भनेर हाम्रो बजेट भाषणमा नै यसलाई चाहिँ भन्यो। तर हाँसउठ्दो कुरो के छ भने अब 100 भन्दा बढीको नोट नल्याऊ। अब मैले हिसाब गर्दा झन्डै झन्डै 4,70,000-80,000 हुन्छ भारू। अब 4 लाख 5 लाख रुपियाँ चाहिँ 100 100को नोट कसरी ल्याउने त? त्यो त सम्भवै भएन। यो त इन्डाइरेक्टली नलिने भनेको। अब हामी त यहाँ व्यवसाय गर्न आऊ, के अरे घुम्न आऊ, यहाँ कार्यक्रम गर्न आऊ, व्यापारी गर्न आऊ भन्ने, अनि पैसा चाहिँ नलिएर आऊ भनेर चाहिँ कसरी हुन्छ? किनभने अनलाइन पनि सिस्टममा के छन्, सर्टन पैसा मात्रै हाम्रो क्युआर भनौँ, उसमा कार्डमा भनौँ, सर्टन पैसा मात्रै हाम्रो चाहिँ ट्रान्सफर हुन्छ, त्योभन्दा बढी हुँदैन। त्यस कारण यो थोरै पैसा मात्रै हुने भएकोले चाहिँ नगद ल्याउन नै उनीहरूले पनि सुरक्षित सम्झिन्छ र हामीले पनि सुरक्षित, किनभने हामी त बोर्डरमा छौँ, पैसा निस्केन भने उनीहरू एटिएममा गएर जोगमनी गरेर ल्याइदिन्छ। तर हाम्रो जस्तो पोखरा जस्तो, नारायणघाट जस्तो अथवा काठमाडौँ जस्तो ठाउँमा त एक्सेस हुँदैन। यदि उनीहरू आएर त्यो कार्डै चलेन भने उनीहरूले के गर्ने त? यो ठुलो समस्या हो। त्यस कारण नोट पनि ल्याउनु पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
कोशी प्रदेश धार्मिक पर्यटनका लागि अत्यन्त उर्वर स्थानको रूपमा पनि परिचित रहेको छ। यस क्षेत्रमा पर्यटकीय भित्र्याउन के गर्नुपर्छ?
होइन, अहिले नै भने यो अहिले हाम्रो धार्मिक पर्यटनको बिस्तारै बिस्तारै राम्रो भइरहेको थियो। बार क्षेत्र भनौँ, हलेसी भनौँ, हाम्रो पार्थिवरा भनौँ, आज धेरै मान्छेहरू बढिरहेछ। पोहोर परारभन्दा हरेक साल हरेक साल बढ्दै थियो होइन। अब अहिले त यो घटनाले पनि कम भयो होला, तर अहिले पनि इन्डियनहरूलाई चाहिँ यहाँ आउन इच्छा छ। धरानको विभिन्न मन्दिरदेखि लिएर हामी पूर्वमा धेरैवटा मन्दिर छ, आउन चाहिरहेछन्। तर दुई तिनवटा हाम्रो चाहिँ वास्तवमा सरकारको पोलिसी भनौँ, प्रशासनको भनौँ, पुलिसको चाहिँ अलिकति उनीहरूलाई हेपा अथवा दुःख दिने कारणले पनि आइरहेको छैन। अहिले पनि भन्यो पैसा ल्याउनु नपाउने, अनि तपाईँको जोगमनी रानीबाट मान्छे गाडी लिएर आएपछि यहाँ बस पार्कसम्म आउँदा चारचोटि चेकिङ गर्छन्, कस्टमरलाई ओह्रालेर चेकिङ गर्छ, हरेक गरेर दुःख दिइरहेछन् र थोरै थोरै पैसाको लागि लोभमा चाहिँ यसरी दुःख दिइरहेछ। हुन त प्रदेश सरकारले अहिले हाम्रो प्रहरीले नै एउटा स्टिकर बनाइदिएको छ, जो चाहिँ लगाएपछि बिच बाटोमा चेक गर्नु नपाउने भनेर। तर त्यो हुँदाहुँदै पनि त्यसलाई पनि हामीले चाहिँ त्यति राम्रो एडप्ट गर्न सकिरहेको छैनौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने ठाउँ ठाउँमा चेकिङको नाममा भारतीय पर्यटकहरूलाई दुःख दिइरहेछ। भारतीय गाडी देख्नु हुँदैन, रोकेर उनीहरूलाई चाहिँ खानतलासी गर्ने, पैसा छ कि छैन गोजी छाम्ने, त्यस्तो दुःख दिएकोले पनि हामीले गरेको छैन। पहिला सुरु हाम्रो त नियत सफा हुनु पऱ्यो, हाम्रो सोच, हाम्रो बिहेभियर ठिक हुनु पऱ्यो, प्रहरीको ठिक हुनु पऱ्यो, गाडीवालाको ठिक हुनु पऱ्यो, होटलको ठिक हुनु पऱ्यो, स्थानीय मान्छेको ठिक हुनु पऱ्यो। यो चाहिँ हामी कहाँ खर्च गर्न आएको, यो हाम्रो गएको, यो हामीलाई चाहिँ हाम्रो पेसालाई चाहिँ सहयोग गर्न आएको भनेर जबसम्म हामी मेन्टली लिँदैनौँ तबसम्म यो हाम्रो चाहिँ धेरै गाह्रो छ।
नयाँ सरकारले पर्यटन विकासका लागि के गर्न सक्छ जस्तो लाग्छ? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
अब अहिले वास्तवमा यो सरकारको मेरो हिसाबले त चुनावमै बढी ध्यान दिनुपर्छ, किनभने एकदम अब दीर्घकालीन निर्णय पनि गर्नु सक्दैन। तर त्यति हुँदा हुँदै पनि आजसम्म त हाम्रो पर्यटन मन्त्री पनि बन्नु भएको छैन।
तर यति हुँदाहुँदै पनि यो सरकारले इच्छा गरे पनि धेरै काम गर्न सक्छ। अस्तिको बाढ पीडितमा हामीले देख्यौँ, केही न केही हामीलाई महसुस गरायो समयमा सूचना गरेर सहयोग गरेर। अनि त्यसरी पर्यटन किन सबै विज्ञहरू अहिले जानुभएको छ। कमसेकम पर्यटनमा चाहिँ हामी के गर्न सक्छौँ भने एउटा सुरुवात मात्रै गरिदिन सक्यौँ भने पनि यसले हामीलाई ठुलो राहत हुन्छ।
नयाँ सरकारमा पर्यटन मन्त्री नियुक्त नहुँदा पर्यटन व्यवसायमा असर परेको छ कि छैन? पर्यटन मन्त्रीमा पर्यटन व्यवसायी नै हुनुपर्ने तपाईँहरूको माग हो?
होइन, पर्यटन भनेको व्यवसाय भनेको अब व्यवसाय मात्र होइन, यसमा विज्ञ पनि हुन्छन्, कति पढेको हुन्छ, कति जानेको हुन्छ, त्यो हिसाबले पनि धेरै विज्ञहरू प्लानिङ गर्ने पनि हुन्छ होइन। अब पर्यटन होटलै खोलेको, ट्राभलिङ चलाएको मान्छे, ट्रेकिङै गरेको मान्छे चाहिन्छ भन्ने त छैन। तर यो समग्रमा सबैलाई समेटेर हाम्रो यो हिमालयलाई, पहाडीलाई, तराईलाई कसरी चाहिँ हामीले पर्यटनमा जोड्न सकिन्छ भनेर त्योसँग विशेषज्ञ मान्छेहरू, ज्ञान भएको मान्छे हुँदा पनि हामीलाई के आपद होइन। पर्यटन व्यवसाय नै चाहिँ हुँदा राम्रो चाहिँ किनभने उनीहरू भुक्तभोगी हो, दुःख पनि दिएछ, सुख पनि दिएछ। एउटा हामी जो मान्छेलाई परेको छ त्यसले एउटा अनुभव गरेको हुन्छ, त्यो भयो भने अझै राम्रो हो। तर के छ भने अब जो भए पनि हामीलाई चाहिँ एउटा लङ टर्म प्लानिङ गर्ने, एउटा देशलाई नै यो हाम्रो भन्छौँ पर्यटन चाहिँ हाम्रो लागि एकदमै आर्थिकलाई चाहिँ मेरुदण्ड हो भन्छु। एउटा मुनि ग्रास रुटदेखि लिएर एयरलाइन्स चलाउनेलाई सुद्धा हामीलाई चाहिँ यसले असर गर्छ भन्छौँ, सबै भन्छौँ, सबै सरकारले कुरा मान्छ भन्छन् होइन, हरेक पर्यटन मन्त्रीहरूले यो कुरालाई भन्छ, तर चाहिँ यो त्योतिर चाहिँ ध्यान दिएको देख्दिनँ। एउटा त्यो तरिकाले हामीले एकदम सोच्यौँ भने यसलाई कसरी गर्न सकिन्छ सोच्न सक्यौँ भने अझै राम्रो हुन्छ भन्ने लागेको छ।
शान्ति सुरक्षाको अवस्था खस्केको भनिँदै आएको छ। तपाईँ पर्यटन व्यवसायीहरूले सुरक्षाको अवस्थालाई कुन रूपमा लिनुभएको छ वर्तमान परिप्रेक्ष्यमा?
अहिले विराटनगरमा ट्राफिकको व्यवस्थापन छैन, प्रहरीहरू छैन, सायद मनोबल गिरेर पनि हो कि भन्ने हो। तर प्रहरी नभइकन त देश हुँदै हुँदैन, सुरक्षा नभइकन त हुँदै हुँदैन। तपाईँ हामी सबैलाई सुरक्षा चाहिएछ, टुरिस्टलाई मात्र होइन, हामी स्थानीयलाई पनि चाहिएछ। त्यस कारण अब यो नयाँ तरिकाले कसरी जान सक्छ? र म के भन्छु भने यो चाहिँ हामी पब्लिकको पनि दायित्व हो, पुलिसको मनोबल बढाउनु पर्ने हामीले पनि हाम्रो दायित्व हो। हिजोको कारणले चाहिँ एउटा सानो एउटा गुन्डा फटा अथवा कुनै पनिले पनि प्रहरीहरूलाई चाहिँ हेपेर बोलिरहेको देख्छौँ हामी, अब ट्राफिकलाई हेपेको देख्छौँ। यदि उनीहरूले हात छोड्यो भने त हामीलाई ठुलो एउटा समस्या हुन्छ। हिजोको हामीले घटनाबाट पनि देख्यौँ। त्यस कारण हामी सबैले मिलेर पनि पुलिसहरूको मनोबल बढाउनुपर्छ एउटा। अर्को पुलिसले पनि यो घटना एउटा दुर्घटना हो, कुनै एउटा दुर्घटना भयो, अब दुर्घटनाबाट हामी आइसक्यौँ, हामी फेरि पहिलो जस्तै हामीले चाहिँ यसलाई चाहिँ जनताको सेवामा जानुपर्छ भनेर लाग्नुपर्छ भन्ने लागेको छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
नेपालको नम्बर 1 OPC cement.
भुसालको pipe leak proof अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
Introducing Good Life Digestive Biscuit.
Dhoni herbal साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भरोसा नयाँ युग निर्माणको।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
Total Health Refined Sunflower Oil, pure and healthy.